दर्शकवृन्द, आज चाहिँ हामी मिना तामाङको मामाला घरमा आइपुगेका छौँ। यहाँ आइसकेपछि यस्तो डरलाग्दो कुरा उहाँहरूले भन्नुभयो कि मिना तामाङलाई बिरामी भएको बेला पछाडि दुईटै हात बाँधेर पर गोठमा लगेर राख्नुपर्ने अवस्था थिएछ र रुखमा पनि अझै रुखमा बाँधेको अवस्था भनेर चाहिँ उहाँहरूले भन्नुभयो।
मिर्ची बिल्ला भन्दा नि
र आज यहाँ आउँदाखेरि मिना तामाङलाई यस्तो फ्रेस तरिकाले देख्दाखेरि साँचो भन्नुपर्दा उहाँहरू धेरै खुसी हुनुभयो। सायद हामी पनि खुसी छौँ। जुन दिन मिना एकदम राम्रो फ्रेस तरिकाले बोल्न थालिन् हामी धेरै खुसी भएका थियौँ। र आज मिनाको बोजूसँग पनि कुराकानी गर्छौँ। यहाँ मिनाको मामालामा मिनाको आमा पनि आइपुगेकी छिन्, हामी उहाँसँग पनि कुराकानी गर्छौँ। यो चाहिँ ठ्याक्कै उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 9 होइन, वार्ड नम्बर 16 सिदाली भन्ने ठाउँमा आइपुगेका छौँ। र यहाँ चाहिँ हुनुहुन्छ मिनाको मामा। तपाईँ मामा हुनुहुन्छ होइन?
मामा हजुर।
त्यो के अरे रुखमा बाँधेको मिनालाई त्यतिखेर
रुखमा भन्दा पनि एउटा त्यहाँ यस्तो कोठा थियो, कोठामै बाँधेर राख्थ्यो।
हिँडिगएछ, म उताबाट आइरहेको।
अनि खोलिदिनु न घरिघरि होस आउँदाखेरि खोलिदिनुहोस् भन्दाखेरि भएको थिएन।
भएको थियो होला नि त, फेरि
त्यस्तो त नभाग्ने, ऊ आफै लड्यो, त्यस्तो कुद्ने बलै थिएन, मरिसकेको थियो कि।
यो बाइक हाँक्छु खला
मरिसकेको थियो।
कुद्नु सक्दै सक्थेन।
लुतु लुतु मिना यहाँ आऊ त, यहाँ आऊ त मिना, यहाँ आऊ न, यहाँ।
अनि अहिले मिना त डबल त्रिपल भएको भन्नुहोस्, अब थिएन, यस्तो खुनै थिएन, अनुहारमा एउटै खुनै थिएन, हड्डी छाला मात्रै थियो।
डबल त्रिपल पो खुनै थिएन, हड्डी र छाला मात्रै मिनाको है।
मैले यस्तो नगर्नुहोस्, कुदे पनि कहीँ पुग्नु सक्दैन भनेर मैले त्यतिसम्म भनेको। अहिले तपाईँको अहिले डबल
यहाँ आऊ त मिना, यही मान्छे होइन
हुन्छ।
त्रिपल।
त, यहाँ आउनु।
हजुर, मलाई प्रष्ट चिन्छ नि मेरो भान्जीले, किन नचिन्नु मलाई?
अहिले त नि हट्ट चिन्छ। यहाँ आउनु त, यहाँ आउनु। उहाँ चाहिँ को मामा हो?
मामा।
यही मान्छे हो, हड्डी र छाला मात्रै भएको, केही अहिले त हेर्नु न, ऊ काली काली पनि भएकी छ,
हड्डी र छाला। अहिले शरीरमा कति खुन अहिले खुन थिएन, यो भान्जीको यो खुन केही थिएन यो गालामा, त्यो हड्डी र छाला भए सिवाय केही पनि थिएन।
राम्री पनि भएकी छ।
अनि त्यसरी नबान्नुहोस्, कति कुद्ला र तागत भए त कुद्ने हो। मैले त्यो पनि भनेको, टेर्नु भएन, छैन होला।
हो, तपाईँलाई त्यो बाँधेर राखेको याद छ
उहाँ मेरो पनि नानीहरू छन् दुईवटा अपाङ्ग।
होइन?
अनि त्यो बुइनीलाई चाहिँ के भएको आमा जाऊँ न हेरेर जाउँ, त्यो बुइनीलाई के भएको, त्यो सन्जिता बुइनीलाई निस्केर जाऊँ न आमा भनेको भनेको गर्ने अरे कि।
भनेका भने गरेको थिएँ।
मेरो नानीहरू पनि दुईवटा अपाङ्ग छन्।
ए
अनि खुट्टा लौरो टेकेर आउँछ स्कुल मेरो नानी चाहिँ। अनि उसले त्यो नानीलाई हेरेर जाऊँ न आमा, त्यो बिरामी हुने बेलामा रहेछ क्या सँगै पढ्दा, जाउँ न आमा मेरो नानीलाई के अरे त्यो सन्जितालाई हेरेर जाउँ, त्यसको त्यो बुइनीको पनि खुट्टा के भएको भनेको भने गर्ने अरे भोर्लेमा।
स्कुलको साथी हो नि।
त्यतिखेर है, त्यतिखेर है। जस्तो नि मिनाहरूको पारिवारिक अवस्था त लगभग लगभग हामी सबैलाई थाहा भइसक्यो। हामी इभन हिजो मात्रै मिनाको घर पुगेर आएको। घर त अब केही छैन, बनमारा मात्रै छ होइन?
हजुर हजुर
के अरे पहिला मिना यहाँ बसेको रहेछ होइन, मामालाई बसेको रहेछ।
हजुर हजुर, मामालाई
अनि के अरे मिनालाई चाहिँ उता उनीहरूको परिवारमा चाहिँ यस्तो छ भनेपछि तपाईँहरूले चाहिँ मिनाको आमालाई अनि उनीहरूलाई चाहिँ यता संरक्षण गरेर राख्नु भएन?
हामीले त्यतिसम्म भन्यौँ कि तपाईँ धामीको मात्रै भर नपर्नुहोस्, हस्पिटल लानुहोस्, अब हामी अलिकता चन्दा उठाउँ भन्नेसम्म मैले कुरा गरेको। उहाँले चाहिँ त्यो हस्पिटलको त कुरै गर्नु भएन,
त्यो जस्तो के अरे मिनाको बाउ चाहिँ आयो कि आएन यहाँ?
आएन, कहिले आएन।
कहिले आएन? होइन, बिहे गरेर गयो, यत्रो यत्रो नानी भयो, ससुराली कहिले आएन?
होइन, तल पहिला त तल बस्दाखेरि चाहिँ आएको, जब त्यो क्लबमा फसिसकेपछि त त्यो छोरछोरी बुढी सबै बिर्सिसकेपछि त वास्ता जस्तै आएन।
ए अँ
अहिले पनि घरमा छैन होला, छैन,
छैन नि, कहाँ अहिले त कन्ट्याक्टमै छैन, कहाँ छ कहाँ छ त्यो मान्छे अहिले।
मऱ्यो बाँचे थाहा छैन होला।
अँ त्यस्तो टाइपको छ।
त्यस्तो टाइपको।
अनि मम्मी बुवा चाहिँ हुनुहुन्न अनि
फेरि काकाहरू पनि काम नलाग्ने रहेछ नि त।
के अरे
अँ काकाहरू, कान्छा काका चाहिँ राम्रै रहेछ मान्छे फेरि।
अब भतिजी कान्छा काका त कस्तो, अरू काकाहरू पनि बाजे पनि अब तपाईँको एकदम उसमा
जस्तो अब नि मिनाको आमा अझैसम्म त्यही खालको यातना सहेर बसिरहेको भए त निकै गाह्रै हुन्थ्यो होला।
गाह्रो भन्दाखेरि मिनाको आमाको यतिखेर भनेको दुईवटा खुट्टाले थियो होइन, माटो मुनि चाहिँ हुन्थ्यो होला, रहँदैन थियो।
रहँदैन फेरि।
मैले थाहा पाइसकेको त्यो कुरा त। बाध्यले बच्चा छोडेर उसले धेरै बच्चालाई माया गर्ने हो मिनाको मम्मीले, बाध्य परेर उसले त्यो घर छोडेर हिँड्नुपर्ने चाहिँ उसकै पहिलाको लोग्नेले गर्दाखेरि हो। उसको ज्यान जोखिममा थियो, कतिखेर मार्छ त जहिले आएर म काट्छु मार्छु भन्दा सिवाय केही नबोल्थ्यो। अनि अब एक दिन जाँड खाएको बेलामा झ्याप्पा हानिदिएपछि सिद्धियो त, धेरै बेर त लाग्दैन मान्छे मार्नु।
सिद्धियो त।
अनि त्यस्तै त्यो अवस्थामा बालबच्चा सानसानै छोडेर हिँड्नु, अझै नानी अलिक ठुलो थियो होला, अरू सानसानै थियो, भान्जाहरू सानसानै थियो।
हिजो त उसको गाउँमा जाँदा त कति मान्छेले त झन्डै चिनेन, राम्रो हेर्दै थियो।
नचिन्नु पनि सक्छ।
माथि उनीहरूको गाउँमा पनि गएको थियौँ।
वडा अध्यक्ष जाँदाखेरि हामीले हेऱ्यौँ, हजुर,
के अरे गाउँको नाम? भुतिया गाउँ पनि गयौँ।
उहाँ धरान वडा अध्यक्ष पनि गएको थियो नि हाम्रो उसको नगरपालिका, ए हजुर, यो गाउँपालिका हो के गाउँपालिका अरे त्यहाँ?
उदयपुर गढी गाउँपालिका वडा नम्बर 6।
गढी गाउँपालिका।
ल ठिक छ, हामी चाहिँ अब मिनाको तिम्रो मामाले नजानु हामी।
हजुर हजुर, हस्।
हिँड्नु न हिँड्नु।
ए ल ल बहिनी पनि देखाउनु छ है हामीले।
बहिनी कहाँ छ?
ल ओके, एकछिन एकछिन है, अलिकति बिस्तारै है। ल ओके, हामी यहाँ अटो, ए साँच्ची यहाँ अटो हामीलाई चाहिन्छ कि एकछिनमा? सुकौरोसम्म जानुलाई चाहिन्छ। ओए कान्छा, कता तिम्रो मामाले घर यहाँ होइन? कहाँ हो? अझै तल?
अलि पर्दैन मेरो घर हो।
ए अझै परतिर? ल यो तपाईँको घर हो? ए ए ए ल कहाँ हो? ऊ परको हो कि क्या हो? ए अनि बहिनी यहाँ एउटा काम गराउनु पऱ्यो। त्यो पर बाइकमा नि मेरो ब्याग मैले त्यहीँ छोडेँ कि, ल्याइदेऊ न ल। मेरो ब्याग ल। मिना चाहिँ आऊ है म सँगसँगै है। ल तिम्रो मामाले घरमा आउँदाखेरि तिमीले आज के ल्यायौ त?
केही ल्याएको छैन, केही ल्याएको छैन।
के ल्याएको छैन? एकछिन है, एकछिन एकछिन, कति टाढो छ कि क्या हो? ए यो तपाईँको घर भएको घर हो?
धेरै टाढो छ।
ए ल, तपाईँको मम्मी पनि यहाँ आएको छ अरे नि त।
मम्मी यहीँ पर
कहाँ? अघि त चिनाएनौ त नि अनि। ल ठिक छ, हामी मिनाको उयो खर भएको घर हो? ओहो विक्रम सर, उयो घर अरे उयो मिनाको।
मलाई चिनिस्
चिन्यो मिना?
चिने।
एकछिन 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 आउनु न।
कता हिँड्नु भएको?
ए यहाँ मिना आऊ, यहाँ आउ न। उहाँ को बाजे हो?
बाजे
ल यता यतापट्टि फर्किनु न ल। अनि को बाजे उहाँ चाहिँ?
गाउँघरको, गाउँघर
ए चिन्नुभयो बुवा उहाँलाई?
कस्तो नातिनी
नातिनी हो। पहिला कसरी यहाँ बस्दाखेरि कस्तो थियो मिना?
मिना पहिला त राम्रै थियो होइन, त्यहाँदेखि बोलेको कि बोलेन भने आफू मात्रै बोल्ने, बोलेको बोलेको जे पायो त्यही भन्थ्यो।
अँ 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 अँ
म अलिक टाढै छ घर है, घरिघरि आउँदाखेरि बहिनीले चाहिँ कुटिरहेको थियो कि,
अँ अँ ए अँ
अनि यसरी कुट्नु हुँदैन दिदीले भने म चाहिँ कराइहिँड्थ्यो कि, अनि खुसीले
अँ त्यो सानो फुचीले? ए अँ अँ अनि कसरी राखेको थियो मिनालाई यहाँ?
अनि यसलाई चाहिँ बाँधिरहेको थियो, पातो फर्काएर यस्तोमा डोरी लगाएर नि,
बाँधेरै राखेको थियो? यो दुईटा हात यसरी पछाडि यसरी यसरी बाँधेको थियो बिचरा।
यसरी बाँधेको थियो। अनि यहाँ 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 डोरी लाउँथ्यो, अनि फेरि जहीँ पायो त्यहीँ हिँड्ने,
ए यस्तोमा नि डोरी अझै?
भैँसीहरू राख्दै
अनि त्यो हुनाले त्यसरी बाँधिरहेको कि।
मिनालाई थाहा छ? केही थाहा छैन।
नगरौँ।
हट। ल यो सम्झिँदाखेरि दर्शकवृन्द, यो सम्झिँदाखेरि पक्कै पनि हाम्रो मुटु भक्कानो फुटेर आउँछ कि जहाँ चाहिँ मिना बहिनी अहिले हामीसँग यसरी मजाले हिँडिराखेकी छिन् होइन, तर यही ठाउँमा मिना बहिनी त सायद बाँच्दिनन् होला भन्ने धेरैको उयो रहेछ क्या। धेरैले चाहिँ मनबाट आशा मारिसकेका रहेछन् मिना बहिनीलाई। र सुके हड्डी र छाला मात्रै थियो अरे सिकुटी है। अब त्यस्तो मान्छे आज एउटा साँचो भन्नुपर्दा यहाँको मान्छेले मिना बहिनीले साँच्चीकै नयाँ जिन्दगी पाइन् भनेर उहाँहरूले खुसी व्यक्त गर्नुभयो। एकदमै हाम्रो टिम पनि एकदमै खुसी लागेको अवस्था छ र एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई।
आमा गाउँले उठिरहेको
र यहाँनिर चाहिँ अलिकति भएन होला विक्रम सर, अलिकति उयो भयो कि घोप्ट्यो कि। र हामी चाहिँ मिनाको यो मिनाहरूकै हो, मिनाको तिम्रै हो यो यिनीहरू
मामाले बाजेहरू।
यहाँ पहिला तिमीलाई घाँस काट्थ्यो अरे नि हो? घाँस काट्थ्यौ यहाँ?
रहेछ
हेरौँ है यहाँ मिना आइन् भनेपछि कुनै यही हो मिनाको मामाले घर यो हो, यही हो। ए लु नमस्कार है, नमस्कार।
नमस्कार, पाहुना आयौँ है हामी, पाहुना
हामी त मेजमान खानु आइपुग्यौँ त।
टाढोबाट आयौँ। आमा नमस्ते,
नमस्ते
नमस्ते नमस्ते आमा।
हामी पाहुना आयौँ टाढोबाट, छोराहरू आइपुग्यो है।
तपाईँ चाहिँ को पर्नुभयो मिनाको?
नमस्ते नमस्ते। म मिनाको हजुरआमा, आमाको आमा हो म।
ए यो मिना यही हो?
हो त नि।
ऊ नमस्ते गर्दैछ, के अरे लासो पनि गर्दैछ। यता आऊ न, यता कहाँ पछाडि बसेको हौ, यता बोजूसँग बस्नु।
यताबाट गर, यताबाट बजुलाई ढोग।
अनि खै त बोजूलाई खुट्टामा ढोग्नु पर्दैन? ए
पर्दैन नानी, भाग्यमानी भाग्यमानी। मेरो भाग, मेरो नातिको भाग खुल्यो।
हो, खुसी हुनुहुन्छ आमा?
हो, खुसी।
ए
मेरो नानीहरूको नातिनीहरूको भाग बलियो रहेछ, बलियो रहेछ, खुसी भयो।
बलियो रहेछ। ऊ को हो यो मान्छे?
भगवान्। नाति
नाति हो? के नाम हो?
नाम त दिएको मात्रै चाहने।
ए हो, ए अनि पहिला त साह्रै बिरामी भएको थियो अरे त,
बिरामी भएको त आमामा खोइ अब उफ्रिएर थेचारिने कुद्ने त्यस्तै थियो नि बेला।
के भएको?
रातभरि रुङ्नु पर्ने सबैजनाले, रातभरि दिनभरि बिहानभरि जानै नहुने कतै।
रातभरि। अनि बाँधेर पनि राख्नु भएको थियो अरे त।
अब कुदिनेपछि त के गर्दा नि?
ए
अनि दगुरेपछि
कति समय बाँधेर राख्नुभयो?
खै बाँधेर त अब म त तलै बसेको नानी, मेरो त घर त तल छ फेरि, यहाँ त ठुल्छोरी घर,
ए ठुली छोरीको घर, ए कान्छी छोरीसँग, ए सुकौरोमा।
कान्छी छोरीसँग थियो म, तलै सुकोरो छ, सुकोरोमा।
होइन, उहाँ बस्नु छ
ए ल हामी यता एकछिन है, अब यता पनि हेरौँ।
अनि
उहाँ आउनुहोस् न, उहाँ के पो
मिना चाहिँ,
मिना ठुली छोरीको नातिनी।
पर्नुभयो हजुर? ए त्यो
अनि मिना यस्तो हुन्छ भनेर तपाईँले सोच्नु भएको थियो
बाबु आशिष
अब सोचेको थिएन तर तपाईँहरू भगवान् भेट्यो मेरो मिनाले, अनि भगवान्
है?
बोकेर
भेट्यो,
यस ल धन्यवाद।
जिरोहरू हराउने भयो।
मिना त अहिले त अर्कै खालको भएको छ
अर्कै खालको भन्छ त भगवान् भेट्यो, तपाईँहरू भगवान् रहेछ।
जिरोहरू।
धेरै धेरै धन्यवाद छ है।
मेरो मिनाको भाग्य खप्पा ठुलो रहेछ।
बाबु
कान्छा
ठुलो मिना त यस्तो हुन्छ भनेर त
अस्ति म बोलेको है,
उयो मुढा देऊ त मलाई,
सोचेकै थिएन नि
सोचेको थिएन आमा
अस्ति म बोलेको होइन।
है।
अलिअलि हो
यहाँ बस्नु पर्यो।
मिना उफ्रेको, कहाँ
औ
उफ्रेको हो
कहाँ
कति होस्
औ बाबु
हिँडेको, खाँदै नखाने, सुकेर यत्रो भएको थियो अरे, यत्रो
खानै नखाने नखाने अनि थिएन त,
छिटो आउनु।
बिचरा।
हड्डी मात्रै थियो अरे हो,
उहाँ 5 रुपियाँ मेरो गोजीमा उहाँ
अनि खाना खाए पो बलियो हुनु त,
खानै नखाने। अहिले त एक थाल थपी थपी खान्छ।
खाँदैन धेरै।
भात खाएको देख्नु भयो?
हजुर
अम्मै कम्ती कम्ती धेरै खाँदैन।
कति कति पछाडि चाहिँ मिना यहाँ मामाली गाउँ आइपुग्यो? कति वर्ष भयो कि महिना भयो?
पोहोर आएको नै आएर बस्यो एक दुई महिना, त्यहाँदेखि गयो यिनीहरू भागेर। यो घर बनाउँदैछ बाजे बोजूले, उनीहरू दिदी भाइ गयो, अनि उतै बसेको थियो। बिरामी भएपछि फेरि ल्याइदिएको यहाँ, काकीले ल्याइदिएको यहाँ।
उतै बसेको थियो। ए ए काकीले
काकीले, उही नेपालको काकीले। तपाईँ त्यहाँ बस्नु भएन?
ए बस्यौँ, गयौँ।
हो, त्यही काकीले ल्याइदिएको यहाँ।
ए हामी त्यहाँ बसेनौँ, तर यता तल होटलमा पो बस्यौँ हामी त बजारमा।
बस्ने ठाउँ साँगुरो थियो।
त्यो अनि मिना बिरामी भएपछि तपाईँहरूले कहाँ कहाँ लानुभयो यहाँ?
ए यहाँ त लग्यो नि अब डाक्टर लग्यो, धामी लायो, कहाँ पुर्याएर ठुले म बिर्सिन्छ फेरि। हेर्नुहोस् नानी, म त 90 वर्ष भइसकेको छ।
आमै बाफ्रे।
हजुर। अनि मिनाको आमाले चाहिँ किन छोडेर गएछ फेरि?
मिनाको आमाले अब त्यस्तै त नि, रात दिन कुटेको कुटेकै, खानु पनि नभने लोग्नेले कुटेको नि।
कसले कुट्थ्यो
लोग्नेले? त्यो लोग्नेलाई यता बोलाउनु कि राम्रोसँगले बोलाउनु पर्थ्यो नि, ज्वाइँ साहब आउनुहोस्, मेजमान खानु, भाले
अनि भाले काटेर दिनु।
नआउने नआउने नआउने
काटेर दिन्छु भन्नु कि आएर ढुट्टो व्यवस्था गर्नु पर्थ्यो नि।
जाने न, के गर्दा त्यो झुटो व्यवस्था गरेर हामीले जान्यौँ न आज।
फकाइ फकाइ ल्याएर उसलाई अनि फकाइ फकाइ ल्याउनु कि।
ए बाजे पनि यहाँ आउनुभयो।
ए हो, ए मिनाको बाजे हुनुहुन्छ?
मिनाको बाजे।
ल आउनुहोस् न यता, यता आउनुहोस्,
मिनाको बाजे हो,
ए हुन्छ, यतै आउनु न, यता यहाँ त्यो मुढा दिउँ न।
आउनु आउनु यता आउनुहोस् न ल।
मिनाको बाजे आफ्नै बाजे, बजे र बाजे आफ्नै हो त।
मिना आफ्नै बाजे? ए ए ए
ए बाजे बजे मात्रै छ, यो नाच्दैन थियो छोराहरू उतै
हुन्छ हुन्छ, त्यो उठाउनु न ल।
कान्छा छोरा पढ्दैछ मुर्कुटी।
विक्रम कहाँ पो गयो विक्रम? ल उहाँ चाहिँ हाम्रो, आउनुहोस् न यता ल। उहाँ चाहिँ हाम्रो के अरे मिनाको चाहिँ बाजे पर्नु भएन,
माउली बाजे,
मावली बाजे।
मावली बाजे है।
माउली बाजे, माउली बाजे
ए अनि यहाँ मिनालाई चाहिँ राखेको कति भयो थियो तपाईँहरूले चाहिँ यसो?
हामीले चाहिँ कति कुन महिनामा ल्याएको अरे हामीले?
यहाँ बस्नु चाहिँ लाउनु न बरु।
भदौमा कहिले ल्याएको?
भन होइन, पुङ्सेमै कति ल्याएको
मङ्सिरमा।
ठुल्ले थाहा छ, म बिर्सिरहेको।
अनि नि बाजे, मिनाको बाउ कहिले आएन यहाँ?
हजुर,
आएन
मिनाको बाउ पनि देखा परेको छैन,
तपाईँको ज्वाइँ
मिना यता आएपछि आएन,
मिनाको मेन बाजे पनि यहाँ देखा परेको छैन, मिनाको बाउ पनि देखा परेको छैन यहाँ।
कहिले पनि होइन हौ, बिहे गरेर नेतृत्व छोराछोरी भएको थियो, कहिले आएन नि?
तपाईँहरूको सन्धि भेटघाट पनि भएको छैन?
सधैँ भेटेर त त्यो नेपाल बजारमा हुन्थ्यो, अब
पहिले त भएन।
ए बजारमा पो हुन्थ्यो?
जाँडखाना टिल्ला हुन्थ्यो। अब मलाई अनगति मतलब गर्दैन
ए
ए
आफैलाई लाज मार्दो, सम्झे अघि भाग्नुपर्ने।
अनि मेरो सम्धि हो भन्नु पनि लाज मर्दो।
भन्नै लाज पर्छ हौ।
मिनालाई हेर्न माथि दर्शकहरू पनि आउनु भएको छ।
हामीले पनि ज्वाइँ भन्नु लाजा मर्नु हजुर,
मिनाको शुभचिन्तक।
ज्वाइँ भन्नु लाज मर्दो।
नाति ज्वाइँ भन्नै लाजा मर्नु।
सम्पूर्ण दर्शक महानुभावहरूमा अहिले चाहिँ हामी मिनाको मामाला घरमा आइपुगेको छौँ र यहाँ हेर्नुहोस् मिनालाई हेर्नको लागि सबैजना आइपुग्नु भएको छ होइन।
अनि
अनि के बोजू, मिनाको बहिनी पनि छ अरे नि त कान्छी,
हजुर कान्छी छ त अनि
हेरौँ न, खै निकालौँ त।
कहाँ छ?
अहिले गएको छ उतै,
कहाँ गयो?
कान्छी खोइ, कान्छी कहाँ गयो?
कता?
उहाँ दोकान गएको छ।
ए हो, अनि त्यो कान्छीलाई पनि अब उतै इटरीतिर लगेर पढाउनु पर्यो भनेर सोचेको छौँ, के गर्ने?
ए दोकान गएछ नि कान्छी त।
धन्यवाद नानी, धन्यवाद धन्यवाद, मलाई त धन्यवाद धन्यवाद।
हुन्छ? हो, धन्यवाद। उता बोर्डिङ स्कुलमा पढाइदिनु पर्यो, हुन्छ?
ल स्कुल पढाउँछ कि पर्वते पढाउँछ त्यो चाहिँ
अनि
धन्यवाद।
मिनाको आफ्नो बोजू पनि बोलाउनु न।
मिनाको आफ्नो बोजू कहाँ हुनुहुन्छ?
मिना
भित्र
ए लु, मिनाको आफ्नो बोजू आउनु न यता, कि भित्रै आउनु? फोटो नखिच्ने? ल ल उसो भए तपाईँ फोटो नखिच्नु, फोटो नखिच्ने अरे उहाँले। ल आमा, फोटो नखिच्ने अरे आमा, भयो नि होइन?
ल ल भयो त अब अनि
ल ठिकै छ। अनि के बाजे, अब तपाईँ यहाँनिर बस्दै गर्दाखेरि मिनाको त्यो सानो बहिनी थियो नि,
हजुर हजुर।
छ
उसलाई चाहिँ कहिले ल्याउनु भएको थियो यहाँ?
यो चाहिँ
वर्ष दिन भयो नै आएको होइन र?
वर्ष वर्ष भयो।
भयो,
ए कतिमा पढ्दैछ नि अहिले?
अहिले उहाँ चारमै पढ्यो, अहिले चारमै नाम लेखाएर अहिले सेकेन्ड डिभिजन ल्यायो।
भोटले पढेको छ।
अनि अहिले फेरि पाँचमा जाने अवस्था, सेकेन्ड डिभिजन ल्यायो, पाँचमा पढ्ने अवस्था छ।
स्कुल यहाँदेखि कति टाढो हो?
ओ तल भर्ने तपाईँहरू अब यता आउनुभयो,
यहाँदेखि त्यो ओह्रालो जम्मा जस्तै आधी घन्टा लाग्छ ओह्रालो जानु चाहिँ, उकालो आउँदा चाहिँ अब केटाकेटीलाई झन्डै 1.25 घन्टा जति लाग्छ।
सभा एक घन्टा
एक घन्टा त्यत्रो लाग्छ है? त्यहाँ चाहिँ कतिसम्म छ स्कुल?
त्यहाँ अब एसएलसी दशमा हो
के भन्ने ठाउँमा?
भरले हो,
भोटले
ए भरले त टाढो छ त हौ नि, यहाँदेखि
यहाँ तल
तल
टाढो छ त हौ, तल पो तल सुकौरी छेउमा पो छ नि।
तल सुकुरदिन माथि पर्छ नि, अलि माथितिर।
हामीले बाइकमै सुकौरीदेखि यहाँ आइपुग्नु एक घन्टाभन्दा धेरै लाग्यो मोटरसाइकलमा त। अनि
बाटो अलिक खराब छ नि त अहिले,
एक घन्टा त लाग्ने रहेछ, एक घन्टा लाग्दो रहेछ।
लाग्ने रहेछ। अनि कहाँ अनि थोरै टाढो हो त अनि।
बाटो अलिक बिग्रिएछ भनेर राम्रो अटो पनि राम्रो चल्दैन, बाइक पनि राम्रो चल्दैन भन्ने चाहिँ हिजो अस्ति
ल ठिकै छ। अब हामी चाहिँ अहिले मिनाको बाजे अनि यहाँ बोजू पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गऱ्यौँ। अघि हामीले त्यहाँको स्थानीय गाउँलेहरूसँग पनि कुराकानी गऱ्यौँ। अब बस हामी मिनाको आमासँग कुरा गर्नु छ अनि सानो नानीलाई पनि यहाँदेखि लिएर जानु छ। त्यसपछि भोलिदेखि चाहिँ स्कुल पनि पढाउनु छ उता।
अनि उहाँ एकछिन बाजेलाई थाहा छ कि छैन मिनाहरूको चाहिँ इटरीमा घर छ भनेर सोधौँ न।
ए थाहा छ?
इटरीमा घर छ मिनाको भनेर थाहा छ कि छैन?
त्यो चाहिँ मैले
यता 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 फर्किनुहोस् न। हजुर,
थाहा छैन, त्यहाँ चाहिँ सुन्नु चाहिँ सुनेको है अलिअलि।
भिडियोहरू हेर्नु भएन?
मैले भिडियो हेरेर आयो त त्यो के गर्नु, आउँदैन मलाई।
हो ए हुन्छ।
ए त्यही त। तर हामीले मिनाको उता लगभग 30-35 लाख पर्ने घर पनि किनिदिएको छौँ।
हजुर। ए राम्रो हो त्यसो भए। अब
उहाँले भित्रभित्रै चाहिँ टोयलेट बाथरुमहरू भएको, ग्यास स्यास भएको, फ्रिज स्रिज पलङ सलङ धेरै सामान किनिदिएको छौँ मिनालाई।
हजुर हजुर। ए हजुर। ए त्यसो भए त अब
अब मेरो बिना भाग्य मान्छे
अनि अब मिना
तपाईँ जानुहुन्छ कि हुन्न अब उता नातिनीको घर हेर्नु?
कुनै बेला जाउँला, कुनै बेला जाउँला,
भाग्य मान्छे।
ती इटरी त हो नि, इटरी जानुभएको छ?
यिनीहरू पुगेछु।
पुग्नु भएको छ? ओके, इटरी आउनु अनि मिनालाई फोन गर्दै आउनु, मिनाको घर हेर्नु हुन्छ?
मिनाको घर हेर्नु पर्यो, किन तपाईँहरू भएपछि मिना भएको होइन। मिनाले त आज कति ठुलो मान्छे बनाउने हाम्रो सपना छ।
होइन हजुर त्यो हजुर
यस्तो हो नि त, हेर्नु है, साँचो कुरा भन्छु कि बाजे, हुनु त मिनाको आमा त हजुरकै छोरी हो, उसले छोडेर जानु बाध्यता पनि थियो होला।
हजुर। बाध्यता त अब
त्यही ठाउँमा अर्को अनु परिवारको पनि हामीले घर बनाइदिएको हो नि त होइन?
हजुर हजुर
हामी सबैजना सहयोगीदाता सबैजना मिलेर घर बन्यो।
हजुर हजुर।
तर अनुले आमा स्वीकार्दिनँ भन्यो कि, अनुले अहिलेसम्म उसको आमालाई त्यो घरमा पाइला पनि टेक्न दिएको छैन, बुझ्नुभयो नि?
ए अनु भन्नाले
त्यो एकजना नेपाल टारकै मान्छे उहाँको पनि
यही ठाउँ नेपाल टारकै हामीले सुरुमा त्यो काम गर्दै गर्दाखेरि यो मिना बहिनीहरूलाई भेटेको हो होइन?
हजुर
अनि छोडेर जाने आमालाई म किन स्वीकार्ने भन्ने खालको कुराहरू आयो।
हजुर
तर मिनाको आमाले पनि छोडेर चाहिँ गएको हो, जानु चाहिँ गएकै हो, तर के भइदियो भने कन्डिसन अलिकति फरक भइदियो।
हजुर हो। ए
अब मिना अनु बहिनीको के भन्यो, बुवा मरेको, आमाले चाहिँ त्यतिकै सडकमा छोडेर हिँड्यो।
हजुर। त्यो
ए
अनु
जुन त्यो
अनु
भन्नेको आमाको हो।
ए
उसको हामीले जुन जसको घर बनायौँ, उसको नानी उसको भाइ बहिनीहरू बोर्डिङ पढ्दैछन् होइन,
बिचरा कति उमेरमा छोडेर गएछ
सानसानै थियो, अझै सानो सानो छ उनीहरू।
हाम्रो त्यो
मिनाहरू जत्रो, मिना ठुली मिना जत्रै हो, बाँकी सेम यस्तै हो,
कति छ त नानीहरू उसको?
तिनजना छ होइन।
तर
अनि जब यहाँ चाहिँ के भइदियो भने मिनाको चाहिँ बाउ मरेको पनि होइन, जिउँदै हो, तर जिउँदै चाहिँ मरे सरा होइन त, छैन भनौँ भने छ, तर कामै लागेन
जिउँदै हो, बाजे पनि जिउँदैछ, तर त्यो त छ।
लागेन।
होइन। अब आमाले आफ्नो ज्यान जोगाउन के कसो गर्न ऊ भागिन् होइन। अब भाग्ने क्रममा जे भयो नि छोराछोरीको माया रहेछ, उसले टचमा रहिरह्यो होइन।
अनि त्यो यो सानो मेन दिपा छ नि, त्यो 2 वर्ष कि 4 वर्ष छोडेर बिचरा भागेर गयो। हामी एउटा पुग्यो, हामी त्यतिर काठमाडौँ थियौँ,
काठमाडौँमा? काठमाडौँ कहाँ हुनुहुन्थ्यो?
काठमाडौँ लोलामा थियौँ। त्यो भागेर बिचरा यहाँ गाडीहरू फोन गरेर छ,
ए अनि त्यहाँ आएको थियो मिनाको आमा? त्यहाँ तपाईँहरू भएको ठाउँमा आएको थियो कि?
त्यहाँ आएपछि त्यहाँदेखि त्यो गाडी लगाइदिएर बोलाएको थियो,
माइत पुगेको हो
ए
आइज नानी आइज, अब मार्नै खोज्छ भने के भन्नु, त्यहाँ आइज भनेर बोलाएर त्यहाँ पनि अलिक दोस्रो काम लाग्यो अलिअलि। त्यहाँदेखि उता त यो परिचय पार्छ, बिहे गरेर एउटा नाति छ अहिले। अनि घरमा त टिक्नु नसकेपछि के गर्छ, आइज नानी।
ठिकै छ। अब होइन यो कहानी यो ठिकै छ र अब मिनाहरूले पनि त हामीलाई आमा चाहिँदैन भनेको छैन नि त, उनीहरूले पनि आमालाई एकदमै माया गर्दो रहेछन् होइन। त्यो भएको कारणले गर्दा अब मिनाहरू आमाहरू चाहिँ सँगै बसुन् भनेर चाहिँ यो नानी पनि लिन आएको खास चाहिँ हामी होइन।
हजुर हो, त्यो चाहिँ त्यही हो।
अब नानीको त्यहाँ स्कुलको सरको नम्बर छ,
त्यो चाहिँ उयो देखाइसकेको छ,
त्यहाँ नम्बर चाहियो। अनि उहाँको त्यहाँ अब अहिलेको के कोड भन्छ,
ए मिसलिङ
अन्त त्यो चाहिँ मलाई थाहा भएन।
त्यो कोड चाहिन्छ होइन।
एकचोटि एकचोटि बाजेले सोध्नु न, हामी लान पाउँछ कि पाउँदैन भन्नु।
यहाँ के छ तपाईँको सर?
होइन होइन, अब एउटा नातिनी ल्याएको थियो त, अब तपाईँहरू रुचो छ भने लाँदा हुन्छ कि किनभने।
हामी रुजु भन्दा पनि मिनाले चाहिँ हामी बहिनी भाइ अनि मम्मीले पनि धेरै दुःख गरेर हामी त्यो ठाउँमा भुतिया गाउँ भन्ने ठाउँमा बसेको, हामी एकै ठाउँ भएर बस्छौँ सर।
हजुर
अब मैले त सहयोग गर्नुभयो भयो, मसँगै अरू जोडिएका नातागोताहरू पनि हामी एकै ठाउँ बस्छौँ।
हजुर,
हिजो छरपष्ट थियौँ, आज हामी एकै ठाउँ बस्न पाउँदा हामीलाई पनि धेरै खुसी लागेको छ भनेर मिनाकै अनुरोधमा चाहिँ हामीले यो प्रोसेस गरिरहेको छौँ।
मिनाको भने त्यो भयो।
मिनाको भनाइ आमाले पनि ल्याउनुपर्छ, आमाले हामीले हेरविचार गर्नुहुन्छ, आमाको माया हामी हिजो एकछिन टुट्यो होला तर अब पाउँछौँ,
मिनाको भने
हजुर
अनि भाइको माया म पाउँछु, मेरो माया भाइ बहिनीले पाउँछ, हामी एकै ठाउँ बस्छौँ सर भनेर चाहिँ मिनाको पनि अनुरोध आयो।
हजुर, त्यो पनि एउटा कुरो ठिकै हो। अब किन आफ्नो भाइ बहिनीसँगै भएदेखि एउटा उसलाई पनि राम्रो हो, यसो अरबर गर्नु सजिलो, उसलाई सजिलो भयो होइन। अब लानु अब किन भन्दाखेरि अब यहाँ 4 अब 5 जाने अवस्था छ, पढाइको लागि त्यो एकदम ट्यालेन्ट छ है त्यो फेरि।
ट्यालेन्ट छ। हुन्छ ल, अब हामी बसेरै कुरा गरौँ है त।